लम्फूहरू यो के भइरहेछ बे हाम्रो देशमा आजभोलि? कतै असुर ग्यास फालिराखेछन् अनि कतै गोली, अनि राजतन्त्र आउँछ भनेर डराइसक्यो केपी ओली।
चुप।
नमस्ते लम्फूहरू, तिमीहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा र आज हामी कुरा गर्नेवाला छौँ हाम्रो देशको ट्रेन्डिङ टपिकको बारेमा।
दाइ 7.2 को बारेमा हो क्या हो?
लम्फूहरू यार, हाम्रो देशको माहौल अहिले यस्तो छ कि म के नै भनौँ। 12 क्लासको इक्जाम आइसक्यो अनि स्टुडेन्टहरूले पढ्न सकिरहेको छैनन्, किनकि टोयलेटमा गए 7.2 को याद आउँछ अनि टिकटकमा गए लाली गुराँस लगाएको यो चम्पाकली अनि मकैबारी दर्याम दर्याम आउँछ।
काण्डको पर्खाइमा बस्ने भाइहरू
मकैबारी दर्याम दर्याम।
काण्डको पर्खाइमा बस्ने भाइहरू आफ्नो आमाको दुलो।
अनि पढ्नको लागि कलेजमा गए सरहरूको आन्दोलनको आवाज आउँछ।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। ओइ सरकार ओइ।
अनि यार अब त झन् 12 क्लासको इक्जाममा कोही पनि टिचरहरू उपस्थित नहुने अरे।
हामी पनि सामेल हुँदैनौँ, कपी पनि उनीहरू नै परीक्षण गरून्, परीक्षा पनि उनीहरू नै चलाउन्, हामी पनि हेरौँला।
अब यार टिचरै नभएपछि इक्जाम कसले लिने, पेपर कसले चेक गर्ने? वर्षभरि पढेको त खेर गयो त। स्टुडेन्ट्स तिमीहरू त लट्क्यौ त।
कक्षा 12 को परीक्षा स्थगित।
कक्षा 12 को वार्षिक परीक्षा नसर्ने भएको छ।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित नभएको बताएको हो।
मकैबारी दर्याम दर्याम।
टिचरहरूले कलेज बन्द गरेर कस्तो खालको आन्दोलन गरिराखेका छन् त, हामी पनि हेरिदिउँ न एकचोटि।
अबे साले।
अबे यार यिनीहरू आन्दोलनमा गएका हुन् कि शिक्षक सांस्कृतिक सम्मेलनमा? कोही देउडा खेलिरहेछन्, कसैले भजन गाइरहेछन्, कसैले डान्स गरिरहेछन्। अबे तिमीहरू आन्दोलनमा गएको मान्छे आन्दोलन गर न, बाटोमा बसेर मुजरा किन गरिरहेछौ बे? यता 12 क्लासको स्टुडेन्टको फ्युचर लट्किराखेको छ अनि उता यिनीहरू कम्मर लच्काउँदै बसिराखेका छन् यार। अनि यार यो टिचरहरूको आन्दोलन त ठिकै छ, राम्रोसँग गरिराखेका छन्, तर यो राजावादीहरूको आन्दोलन,
भाटभटेनीबाट सामानहरू निकालेर
यो आन्दोलन गरेको हो कि चोरी गरेको हो बे? अरे बाजे देश लुटेर खाए पो केही हुन्न, बाटोमा खसेको सुन्तला टिपेर खाएपछि त केस लागिहाल्छ नि। अनि यार यो कुन तरिका हो बे आन्दोलन गर्ने? आन्दोलनको नाममा यस्तो त गर्नु भएन नि।
ऊ यहाँ घरमाथिबाट चाहिँ के भने पुलिसले जब चाहिँ के भने असुर ग्यास हान्यो तब चाहिँ के भने यो आन्दोलन भड्किएको।
चलो यार मानव पुलिसले आन्दोलन गर्न दिएन, असुर ग्यास फाल्यो, तर असुर ग्यास फाल्नको लागि अर्डर कसले दियो? मासु भातको लागि बाटो बाटोमा अझै नारा लगाउँदै हिँड्नु न। हाम्रो देशको जनतालाई त्यसै त भेडे जनता भनेको होइन कि, पहिला त्यही ओलीलाई यस्तो भन्दै हिँड्थे अनि अहिले त्यही ओलीलाई यस्तो भन्दै हिँडिराखेका छन्। हुन त यार नेताहरूको असली रूप अनि देशको विकास अनि देशमा बेरोजगारी अनि पैसा कमाउनुको लागि देशको युवा बाहिर गएको देखेर नेपाली जनताहरूले अहिले यस्तो गरेको।
चुप।
बिचरा हाम्रो देश अनि हाम्रो देशको भेडे जनता अहिले फेरि बाटोमा यस्तो भन्दै हिँडिराखेछन्। यिनीहरू त्यही जनता हुन् जसले पहिला यस्तो भन्दै थिए। यार छेपारी जनता रहेछन् त यिनीहरू त। पहिला नेतालाई सपोर्ट गरेर राजालाई हटाए अनि अहिले राजालाई सपोर्ट गरेर नेतालाई हटाउने कोसिस गर्दैछन्। राजाले पो जनताको नासो जनतालाई दिन्छु भनेर दिए, तर घैँटे नेताहरूले यति सजिलोसँग देलान् त। त्यही पनि यार राजा ल्याएर के नै गर्ने हो र? हाम्रो राजा 77 वर्षको पुगिसक्नुभयो अनि राजासँग अब कति नै वर्ष होला र? राजा ल्याए पनि राजाको मृत्युपछि राजगद्दी कसको हातमा जान्छ? पारस शाह। अनि यार पारस शाहको बारेमा त थाहा होला, हात्तीको सुँड, गैँडाको सिङ, कार केस, ड्रग केस। अब फेरि कोही कोहीले कमेन्टमा आएर भन्ने होला राजाको छोरोले हात्तीको सुँड नबेचेर के गुन्द्रुक बेच्छ।
अभी मैं गाली नहीं दे सकता, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली।
भाग।
तर यो सबै कुरा सुरु भएको यो पण्डित बाजेले गर्दा हो। अनि राजावादीहरू खुसी पनि छन् किनकि यो पण्डितले यस्तो भनेर भविष्यवाणी गरेको छ।
नेसनल टेलिभिजनमा गएर पनि भन्ने गरेको छु, 2081 साल बित्दा नबित्दै नेपालमा राज संस्था स्थापना हुन्छ र जसको कारणले गर्दा राज संस्था फ्यालिएको थियो उनीहरूकै कारणले गर्दाखेरि राज संस्था स्थापना हुन्छ।
अनि यार यही पण्डितको भिडियो हेरेर हाम्रो राजा पनि जोसमा आएका।
हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
चुप। यार माने यसले त 2 वर्ष पहिला भनेको थियो, तर यो यसले त अहिले वर्तमानमा भएको कुरा भन्दै भविष्यवाणी गरेको भन्छ यार।
राजतन्त्र आउने खालको सम्भावना चाहिँ छ, तर धेरै खालको बाधा अवरोधहरू चाहिँ छन् हैन, यो आउन त्यति सजिलो चाहिँ देख्दिनँ मैले।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
तर यार यो सब देखेर नेताहरूको कन्डोमा त खतरा आगो लागेछ।
नेपाली जनताले बिर्सेको छ मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले त्यहाँ आएर अहिले फेरि धाग लगाउन मिल्छ?
आफूले 5000 जनालाई मारेको याद छ कि छैन?
भन्ने गरिन्छ मैले 17,000 मान्छे मारेर आएको। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन। हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्। मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
जो चोर त्यसैको ठुलो चोर भनेको यही हो। ल यार लम्फोहरू, आजको लागि यति नै। अब फेरि भेटौँ हाम्रो अर्को भिडियोमा। भिडियो राम्रो लागे भिडियोलाई लाइक गरिदियो अनि च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब पनि गरिदियो। अनि यार 12 क्लासको स्टुडेन्ट्सहरू अल the best.